यहाँ फस्यो क्या हामी, यस्तोमा फसेको हामी। कत्रो ठुलो थियो त्यो दिन खोला। जाम भनेर निस्केको साथीहरू डेन्जर पहिरो झऱ्यो, बाटो पुरै बन्द सब, कसरी जानु? ए भगवान्, कति टोक्यान कति टोक्यान, जुकै जुका जुकै। मुखमा लाउनु कहाँसँग केही मतलब छैन। मुख नधोएको पनि 2 दिन भयो, मुख पनि धोएको छैन। यो हामी झेलबाङ ठुलो गाउँ पुग्न पुग्न लागे जस्तो छ। अझै दुईवटा पुल चढ्नु छ यो बाटो। लास्टै बवाल छ क्या जेलबाङको गाउँ साथीहरू। अहिले चाहिँ हामीहरू भामा गुफामा छौँ। यो भामा गुफा चाहिँ लास्टै डेन्जर छ। कस्तो ठाउँमा फस्यौँ, कस्तो ठाउँमा पहिरो गयो साथीहरू। हामी फर्किसक्यौँ अलि पछाडि। बस्नको लागि 4-5 ठाउँ सोध्यौँ। यहाँ होटल त्यस्तो त केही त छैन, गाउँमा कतै राख्नुहुन्छ क्या, 3-4 ठाउँ सोध्यौँ, कसैले पनि नाइ छैन नाइ छैन भन्नुभयो कि यो बाटोमा। अब त्यहाँ यता 2-4वटा घर छ, त्यहाँ सोध्छौँ अब के। हाई एभ्री वान, म मिस डुलन्ते, स्वागत छ तपाईँहरूलाई मेरो जलझला ट्राभल पार्ट 4 मा होइन। मैले भिडियोहरू लामो लामो नहोस् भनेर तपाईँहरूलाई छोटो छोटो क्लिपहरू देखाऊँ भनेर अहिले पार्ट 4 बनाउँदैछु। आज एकै दिनमा पार्ट 1 र पार्ट 2 भइरहेको छ। यो जलझला ट्राभलको फुल भिडियोहरू चाहिँ मैले जलझलावाला पेजमा राख्नेछु भने यो रिटर्न हुँदाको हामी चाहिँ अब जलझलादेखि जेलबाङतर्फ जाँदैछौँ। साइडमा छ यो बजुबरा मन्दिर, बजुबरा मन्दिरदेखि जेलबाङसम्म अर्को भ्लग बनाउँदैछु। पानी परिरहेछ, मौसमले साथ दिएन, यस्तो राम्रो फुल फुलिरहेछ, फुलहरू सबै देखाउन पाइरहेको छैन तपाईँलाई। जस तलतिर त्यो पुलहरूतिर पुल पनि रहेछ त्यहाँनिर, अब पुलमा गएर भिडियो खिच्नेवाला छौँ। हामी चाहिँ फर्किँदैछौँ जेलबाङ। यहाँबाट बाइक चाहिँ जेलबाङमा छ हाम्रो। जेलबाङबाट फेरि हामी आज दाङ जानुपर्ने हुन्छ। अनि हामी एक दिनको लागि भनेर ट्राभल गरिरहेको थियौँ, 3-4 दिन त अलमोस्ट भइसक्यो। हेरौँ, एकदम सोचेको भन्दा अनएक्सपेक्टेड रमाइलो भयो। तपाईँहरू पनि घुम्न आउनु भन्न चाहन्छु। अनि यहाँ जलझलाको भ्यू हेर्नको लागि चाहिँ एकदम धैर्य मन गरेर आउनुपर्ने रहेछ, कुर्नुपर्ने रहेछ। एकैछिन मौसम खुल्छ, एकैछिनमा बन्द हुन्छ। यो हाइटमा भएर पनि होला एकदम प्रब्लम, मेन प्रब्लम भनेकै त्यही। फुल त यति धेरै छ कि यति धेरै छ कि कुरै छोड्नु के। ल हेर्नु न view, just look at the view. अब त्यहाँ पुल छ होइन, त्यो पुलमा पनि हामी जानेवाला छौँ, भ्यूहरू बबाल खिच्नेवाला छौँ। वरिपरि फुलै फुलको फुलै फुलको छ। अनि त साइडमा बजुबरा मन्दिर छ। हामी चाहिँ ब्याक हुँदैछौँ। मेन प्रब्लम भनेको जुकाहरू लागेर प्रब्लम हुने। अनि भिडियो धेरै धेरै लामो गरायो भने तपाईँहरूलाई पनि झ्याउ लाग्छ भनेर मैले यो सानो सानो क्लिप गराउन खोजेको। यो चाहिँ पार्ट 4 होइन। यति धेरै फुल छ कि हेर्नु न, कसलाई आउनु मन लाग्दैन यस्तो देख्यो भने। बाफ्रे, लास्टै राम्रो छ जलझला, सोचेको भन्दा पनि बढी। जलझला भन्ने के के गीत थियो, तपाईँहरूलाई गाउन आउँछ भने प्लिज मेन्सन here. हिलै हिलो हिलै हिल्छ क्या पानी परेर। यो भगवान्, यो फुलमा नत्र कुद्न क्या राम्रो आउँथ्यो होला। निकालिदिइहालौँ भट्टाभट लुगा फोटोको लागि भए पनि। म पनि रेनकोट निकालिदिनु जस्तो सोचिरहेको छु। पारी पुलहरू पनि छ। हामीहरू चाहिँ फर्किन थाल्यौँ। यस्तो पुलहरू पनि रहेछ। फुलहरू त अनि कुरै छोडौँ, पानी परेको परी छ, फेरि ननस्टप अनि हिलो केचेल केचेल छ। लास्टै दुःख पाइरहेको कि हिलोले चाहिँ। अनि लुगा लगाएर भ्लगहरू पनि देखाउन पाइरहेको छैन। जेलबाङ पुग्नु छ, 9-10 बज्न लागिसक्यो। जेलबाङ पुगेर फेरि दाङ पुग्ने हो आज। छोडेर जान मन लागिरहेको छैन कि यहाँ। यति राम्रो यति राम्रो जलझला त अनएक्सपेक्टेड के, सोचेको भन्दा पनि लास्टै राम्रो रहेछ कि। सानसानो होला अलिअलि होला भन्न सोचिरहेको थिएन। अब हाम्रो यो जलझलालाई पनि लास्टै फेमस बनाउनु पऱ्यो, मान्छेहरू टन्नै घुम्न आउनु पऱ्यो। हुन त अलरेडी फेमस छ, अझ धेरै मान्छेहरू घुम्न आउनु पऱ्यो के। लास्ट दामी यार। अहिले पानी अलि कम पर्न थाले जस्तो छ, त्यही भएर मैले टोपी निकालिदिएको, घुमसुक्क भयो जस्तो हुने कि। अनि सबै लुगाहरू भिजिरहेको छ हाम्रो त अस्तिदेखि। तपाईँहरूले हालत खराब भयो देखिसक्नु भएको पहिलो दिनको भ्लगमा। अहिले त पार्ट 4 पनि भइसक्यो। उनीहरू हाम्रो भाइहरूले गर्दा एकदम सजिलो भयो उहाँहरूसँग सँगसँगै आउन। हामी एक्सिडेन्ट भएको ठाउँबाट ब्याक हुन थालेको थियौँ, यस्तो भइसकेको थियो किन आउने भन्नेवाला भइरहेको थियो। अब फेरि आउने चाहना थियो, त्यहाँसम्म पुगिसकेपछि किन छोड्ने भनेर फेरि हामी उनीहरू सँगसँगै आयौँ। उनीहरू सँगसँगै आउँदाखेरि धेरै सजिलो भएको हामीलाई हिँड्नको लागि, धेरै सजिलो भएको हामीलाई हिँड्नको लागि, बस्नको लागि, खानाको लागि, हर कुरामा उनीहरूले चिनेको ठाउँ रहेछ। त्यो भएर पनि हेर्न खोला यस्तो कलकल कलकल बगिरह। अनि फुल त कति छ कति छ कि, फुलको त बयान गर्न सकिन्न। गाह्रो भइरह है, पानी परेर गाह्रो हुन थाल्यो क्या। मेन प्रब्लम भनेकै हेर्नु न, आउनेले ध्वजाहरू चढाएको होला। अनि एकैछिन कुहिरो लाग्छ, पानी पर्छ। लास्टै एडभेन्चरवाला रमाइलो भइरहेको के। यो वाला मेमोरी त, यो जलझला ट्राभल त कहिले पनि भुल्न सकिन्न होला कि। यतिको रमाइलो त कहिले भएको थिएन। अब मैले भ्लग बनाउने भनेको जेलबाङसम्म होला। अस्ति एक्सिडेन्ट हुँदाखेरि मेरो माइक पनि, नयाँ माइक किनेर आएको थिएँ, माइक पनि बगाइदियो खोलाले, सबै बगाइदियो। दुईवटा फोन त बिग्रिहाल्यो होइन। त्योभन्दा अब दुईवटा फोन हामी यो जलझला ट्राभल भ्यू चाहिँ भ्यू यताउताको लागि बबाल भयो, तर हामी सबै कुरा लसमा। दुईवटा राम्रो राम्रो फोन बिग्रिरहेको छ, डिस्प्ले नै गइरह, फेरि कति लिने हो अब तिनीहरू बनाउन। अनि सोच्दा पनि टेन्सन लागिरहेको थियो कुरा। अनि तर भ्यू हेर्दाखेरि चाहिँ ए होस् जस्ट भाटमा जाओस् सब भन्ने जस्तो भइरहेको। यही देख्न त आयो होइन, यही हेर्न त आयो, यस्तो राम्रो छ त। अनि हामी आएको बाटो अर्को थियो, अब जान लागेको बाटो अर्को छ। खोलाको बाटो हिँड्नुपर्छ अरे, खोलो ठुलो रहेछ र तर्न गाह्रो भयो भने त फेरि खै के हुने हो। तर तपाईँहरू चाहिँ घुम्न आउनुहोस्। तर केटीहरू पनि धेरै देखेन यहाँको, केटीहरू पनि आउनु, केटाहरू पनि आउनु, जो कोही पनि आउन सक्नुहुन्छ होइन। ट्रेक चाहिँ गर्नुपर्छ मस्त, तर यस्तो ठाउँमा बाटो लिएको ठिक पनि होइन क्या, यो ठाउँको भ्यालु नै हुन्न क्या बाटो आयो भने त। यही ट्रेक नै बबाल हुन्छ। साइडमा खोला यस्तो सफा खोला, फेरि बाफ्रे हिँड्ने बाटो हेर्नु न, यस्तो गोरेटो बाटो हिँडिरहेको छौँ। बेबी छिटो आउनु। ए खोला यस्तो सफा, फुल त कति हो कतिकै, पारी पारी कुहिरो लगाइरह। एकैछिन भ्यू देख्छ, फेरि एकैछिन बादल लाग्छ, ठेगानै छैन क्या मौसमको त। लाइफै सबैभन्दा मेमोरेबल अनि डेन्जर अनि मरेरै बाँचेको अनि यस्तो राम्रो ठाउँ हेरेको फर्स्ट टाइम होला कि। लास्टै रमाइलो कि लास्टै रमाइलो। अनि रमाइलो पनि यो ट्राभल लास्टै रमाइलो भयो। हामी दुईजना मात्र आएको भए यति रमाइलो हुन्थेन, प्लस उहाँहरूसँग हिँड्दाखेरि बबाल रमाइलो भयो कि। कति धेरै भेराइटीको फुलहरू छ कि, लास्टै धेरै कि बाफ्रे। टिपेर त्यहाँ खै चढाउनु भयो तपाईँले, म भिडियो खिच्छु। टिपेर त्यहाँ चढाउनु रहेछ, म बेबीलाई चढाउनु लगाएको। धेरै नटिपौँ, धेरै उयस नफालौँ होइन। सोचेको कुराहरू पुरा होस्, चाहेको मागेको। ए किन यस्तो पुरै थलथल हल्लिँदो रहेछ यो त। ए यो जमिन पुरै हल्लिँदो रहेछ। जलझलाको घुम्ने ठाउँ लगभग सकिँदै सकिँदै छ जस्तो छ, धेरै घुमिसक्यो। अब हामी हिँड्ने बाटोहरू मात्र आउँदो जस्तो छ है। फुल त कति हो कति के, तपाईँहरू यहाँ 2-3 दिनको टाइम लिएर आयो भने बेस्ट हुन्छ। हामी त एक दिनमा घुमेर आइदिउँ हामी सोचिरहेको थियौँ, तर सोचेको भन्दा 3-4 दिन वेस्ट भइसक्यो हाम्रो। यता हेर्दा पनि बबाल छ, उता हेर्दा पनि बबाल छ, उता हेर्दा पनि बबाल छ। हामी उता उता आहाम उताबाट। अब पानी परे परिसक्यो ननस्टप। अब यही एउटा मोबाइल बाँकी छ, यो पनि गयो भने त हाम्रो जिन्दगी स्वाहा भन्ने कि मोबाइलै छैन भने। दुईवटा गइसक्यो, तिनवटा मोबाइल लिएर आएको थियौँ। अब एउटा यही लास्ट हेला गरेको मोबाइल बाँकी छ, यहीँबाट पनि क्याप्चर गर्न पाम। लगभग सकिए जस्तो छ। तपाईँहरूलाई अलिअलि देखाउँदै देखाउँदै जान्छु, भिडियो लामो नहोस्, लामो भयो भने पनि तपाईँहरूलाई हेर्न झ्याउ लाग्ला फेरि होइन। ठिक छ साथीहरू। ओहो फेरि उही पारा उकालो सुरु होला जस्तो छ। उकालो भन्दा यत्तिकै त खुट्टाले थापैहाल्छन् कि। हेर्न खोला कसरी गएको, क्या बबाल छ भ्यू होइन। ल यति नै त, अरू त पारी पुगेर देखाउँदा बाँकी कुरा चाहिँ। साथीहरू हामीहरू जलझला छोडेर थोरै अगाडि आइसक्यौँ होइन। उकालो ओह्रालो हिँड्ने नै मुटु फुट्ला जस्तो भयो हिँड्दा हिँड्दै। अनि यहाँनिर चाहिँ बिच बाटो जेलबाङतर्फको बाटो जानुहुन्छ भने गुफा पनि छ अरे यहाँ। हामी चाहिँ गुफामा जान लागिरहेको गुफा हेर्न। त्यो चाहिँ गुफा के कस्तो छ म तपाईँलाई देखाउँछु, हेर्दै गर्नु। फाइनली साथीहरू हामी गुफा पुग्न थालिसक्यौँ। यो चाहिँ गुफाको गेट, गुफा चाहिँ ठुलो रहेछ। मान्छेहरू आएर बस्नु सक्छ। भामा गुफाको संक्षिप्त इतिहास। यो गुफाको नाम चाहिँ भामा गुफा रहेछ। यो चाहिँ तपाईँहरू जलझलाभन्दा थोरै अगाडि जेलबाङको बाटो जाने बाटोमा हुन्छ। यसको बारेमा सबै कुराहरू यहाँ लेखेको छ, म तपाईँहरूलाई पढेर सुनाइदिन्छु है त। अहिले चाहिँ हामीहरू भामा गुफामा छौँ। यो भामा गुफा चाहिँ लास्टै डेन्जर छ। यहाँ मान्छेहरू आएर बस्नुहुन्छ क्या भित्रैसम्म। यहाँको बारेमा विस्तृत त्यहाँ लेखेको रहेछ, म तपाईँहरूलाई पढेर सुनाइदिउँला। Last danger.
यो भामा गुफा तपाईँहरू जलझला घुम्न जानुभयो भने नजिकै नै छ। तपाईँहरू 15 मिनटको डिस्टेन्समा तपाईँहरू यो भामा गुफा पनि आएर दर्शन गर्न सक्नुहुन्छ। यो भामा गुफा चाहिँ 12 बाई 12 र 22 बहिनी बोजूहरूको मूल घरको रूपमा लिने रहेछ पहिले, अनि त्यही जनविश्वास रहेछ। यहाँबाट उहाँहरू पछि विभिन्न दिशातर्फ जानुभएको र भन्ने किंवदन्ती रहेछ। अनि यस क्षेत्रमा चाहिँ बारादेव र सतसल्ले राक्षस बीचको लडाइँमा चाहिँ रोका मगरले सहयोग गरेको भन्ने जनविश्वास रहेछ। अनि त्यति बेलादेखि नै रोका मगर मेन पुजारी भएर यहाँ चाहिँ पूजाआजा गरिने रहेछ यो गुफामा चाहिँ। गुफा चाहिँ भित्रैसम्म छ। अनि यहाँ आएर भाकलहरू माग्यो गर्यो भने आफूले मागेको कुराहरू पुरा हुन्छ भन्ने जनविश्वास रहेछ। भित्रैसम्म हामी जान सकेन, लाइटले छेकेर अँध्यारो अँध्यारो एकदम अँध्यारो थियो। तपाईँहरू अब यहाँ चाहिँ घुम्न धेरै टाढा टाढाबाट जान्छ। भित्र पनि लगभग 4-5 जना मान्छेहरू चाहिँ मजाले अट्न सक्ने स्पेस थियो। हामीहरू पानी परेको भएर चिप्लो चिप्लो भएर अलि नजिकसम्म मात्र गएर हेऱ्यौँ। पूजाहरू भइरहेको रहेछ, त्यो चिसो चिसो थियो। अनि गुफा पनि एकदमै ठुलो रहेछ। अनि बाहिरको वरिपरिको वातावरण देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। तपाईँहरू अब जलझला घुम्न जानुभयो भने नजिकैको डिस्टेन्समा यो भामा गुफा छ, अवश्य पनि दर्शन गर्नुहोला। मनोकामनाहरू मागेको भाकलहरू गर्यो भने चाहिँ पुरा हुन्छ भन्ने जनविश्वास रहेछ। देख्न सक्नुहुन्छ यस्तो राम्रो ठुलो गुफा छ। अनि वरिपरि आएर वन्यजन्तुहरू पनि बस्ने यस्तो टाइपको ठाउँ छ होइन। यहाँ गुफाको बारेमा संक्षिप्त थोरै लेखेको थियो, मैले पढेर तपाईँहरूलाई सुनाएँ। तपाईँहरूले देखिसक्नुभयो हामी भामा गुफा पनि घुमिसक्यौँ। भामा गुफाको बारेमा तपाईँहरूलाई बताइ पनि सकेँ। तपाईँहरूलाई अब यता जलझला घुम्न आउनुभयो भने भामा गुफा यो बाटो नगए पनि अर्को थबाङको बाटो जानुभयो भने नि भामा गुफा आउन धेरै टाढो छैन, नजिकैको डिस्टेन्समा छ। तपाईँहरू आएर भामा गुफा पनि घुमेर गइदिनु होला। एकदम बबाल देख्न सक्नुहुन्छ, यस्तो छ। माथि भामा गुफा आउँदा यसरी यताबाट आएको। अब हामी चाहिँ यो बाटो जङ्गल जङ्गलको बाटो हामी जेलबाङतर्फ जाँदैछौँ। एकदम रमाइलो भइरहेको छ यात्रा, साथमा पानी परेर अलि झ्याउ भएर अब जुक्का लाग्ने हुन् कि भन्ने प्रब्लम छ अरू। अरू त्यस्तै बाटोमा धेरै भिडियो खिच्न पाउँदिनँ होला, हेर्दै गर्नु होला, म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। भिडियो लामो पनि हुनसक्छ है त। यहाँ सिँढी रहेछ यस्तो, हामी सिँढी तल झर्दैछौँ। यहाँदेखि छ त यहाँ सिँढी झर्नु
तल जाने हो नि,
उता पारी जलझला, त्यहीँनिर जलझला हो भने त्यहाँदेखि आउन धेरै टाढा छैन है त। तपाईँहरू यो आइसकेपछि अवश्य पनि भामा गुफा दर्शन गरेर जानु होला। यस्तो छ। उता पारी जलझला पनि घाम लाग्न थालिसक्यो, त्यहाँनिर जलझला, त्यही खाल्डोमा जलझला हो। यो चाहिँ यस्तो जालीवाला सिँढी रहेछ। ए बा नि चिप्लो हो त, डरै लाग्यो सिँढी झर्न त। बिस्तारै बिस्तारै झर्नु पर्यो, अल्छी भने त गयो स्वाट्टै तल खोलातिर। ए ओहो एकछिन घुमेर पनि आइयो। अब सिधै ओह्रालै ओह्रालो खोलाको छेउै छेउ हामी जेलबाङ जान्छौँ। तपाईँलाई दुईतिरको भिडियो देखाउन पाइयो हिजो र आज डिफ्रेन्ट वे भएर। ओइ बाइक नलिकन आउने, गाडीमा आउनेहरू त के अरे जेलबाङमा आउने, जेलबाङसम्म गाडीमा आउने, त्यहाँबाट ट्रेकिङ गर्ने, फेरि यहाँ आएर बस्ने, यता घुम्ने, अनि फेरि थबाङको बाटो जाने, रुकुम पूर्व जाने, त्यो गर्दा पनि सजिलो हुन्छ अरे होइन। नजिक अरे घुम्नको लागि सबैतिर एकैचोटि सम्भावना। बाटो यस्तै हो। अब म भिडियो बनाउँदैन है साथीहरू, गाह्रो छ केही भइहाल्यो भने। अब कहाँ कहाँ क्यामेरा निकाल्न मिल्छ त्यही त्यही मात्र भिडियो बनाउँछु। अब सिधै ओह्रालो हामी खोलातर्फ जाँदैछौँ। खोलाबाट गएर खोलाको साइड साइड हिँड्नुपर्ने हुन्छ अरे। कतै माथि गएर हामी चाहिँ यो बाटो त खासै मान्छेहरू हिँड्नु न क्या, लास्टै झाडी झाडी लास्टै डेन्जर छ है, डर लाग्यो, एक्लै दुक्लै हिँड्न गाह्रो छ जस्तो। हामी त 6जना छौँ, फटाफटै बाटो चढ्दैन। ओह्रालै ओह्रालो छ, जङ्गलै जङ्गल छ, झाडी झाडी छ। अहिले चाहिँ हामी अलिक ठुलो बाटो पक्रिसक्यौँ होइन, झन् झन् तल गएर झन् झन् राम्रो भ्यू आइरहेको के। यहाँ पनि पुल रहेछ भने एउटा, देख्न सक्नुहुन्छ हेर्नु न, क्या राम्रो ठाउँमा आइरहेछौँ हामी। पानी परिरहेको के, मेन प्रब्लम भनेको पानी हो, नत्र सब बवाल भइरह, जङ्गलै जङ्गल छ। यहाँनिर चाहिँ पुल छ, खोला कति सफा कति सफा, मजा आइरहेछ घुम्नु। लक्ष्य के हो, कहाँ पुग्ने के हो, ठेगाना विहीन यात्रा। Wow, just look at this view.
बब्बाल रहेछ पुल चाहिँ होइन, ओत्न नै मिल्ने क्या पानी परेको बेला। ओ my God, खोला नाला भ्यू छैन त साथीहरू, बब्बाल। यो जलझलाबाट आएको पानी हो है। हेर्नु न पानी परिरहेको, भ्यू चाहिँ यस्तो बबाल छ। हामी चाहिँ पुलमा छौँ, यो चाहिँ पुल हो, पुलमा पनि छत छ। लास्ट बबाल यार। Let's go. साथीहरू तपाईँहरूले देखिसक्नु भएको छ हामीहरू जेलबाङतर्फ गइरहेको छौँ। नन स्टप हिँडेर उकालो त खासै रहेन छ, यताबाट जाँदाखेरि ओह्रालो ओह्रालो रहेछ। हिजोको बाटोमा चाहिँ उकालो उकालो थियो, आज चाहिँ ओह्रालो ओह्रालो हिँडिरहौँ, हल्का हल्का उकालो त हिँडिरहेछौँ। डेन्जर जङ्गल छ, थकाइ पनि लगाइरह। कहाँ पुग्यो के पुग्यो सबलाई केही जाने अत्तो पत्तो छैन। दाइ भाइहरू पनि फर्स्ट टाइम हिँड्नु भएको अरे। यहाँनिर खोला चाहिँ कस्तो बबाल देख्दो रहेछ क्या। अझ कति टाइम लाग्ने जेलबाङ पुग्न, थकित भइआह। अझ दाङ पनि पुग्नु छ। तर तपाईँहरू देखिसक्नुभयो यात्रा चाहिँ बबाल रमाइलो भयो। पानी परेको परेको थियो, अहिले हल्का बन्द भएर रेनकोट झिक्दै नपरे हुन्थ्यो। पानी पऱ्यो भने हिँड्नै गाह्रो हुने क्या। फेरि जुका नन स्टप जुका लाक्को लाइसक्यो, एकछिन उभियो भने आइहाल्छ। आइसक्यो जस्तो हेर खुट्टामा जुकाले सतायो, त्यही हो। रमाइलो भइरहेको छ हिँड्न, अब अझै जानु छ। बाटोहरू पनि एकदम राम्रो रहेछ क्या। यहाँ ट्रेकिङ रुट चाहिँ बनाएको रहेछ जेलबाङदेखि होइ जलजलासम्म। ढुङ्गाहरू चाहिँ मस्त बिछाएको छ यस्तो जङ्गलमा, भिरको बाटोमा पनि पुरै ढुङ्गाहरू बिछाएको के। पानी परेको भएर तपाईँहरूलाई देखाउन पाएन त, अगाडितिर देखाउन पाएन, म तपाईँहरूलाई देखाउँछु है त। हिँड्दा हिँड्दै अब तल खोलानिर पुगिसक्यौँ। अब यो ठुलो तरेर पारिपट्टि जानुपर्ने हुन्छ। पारिपट्टि आएर फेरि उतातिर जाने। यस्तो क्लिन यस्तो राम्रो खोला छ, आउनु होइन मसँग पछि बस्नु। सो तपाईँहरू यो रुट हिँड्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्यो। यो रुट हिँड्दाखेरि तपाईँहरूले भ्यूहरू चाहिँ देख्न पाउनुहुन्न, यस्तै यस्तै यो जङ्गल मात्र हो। हामी हिजो गएको रुट हेर्नु जानुभयो भने त्यो रुट चाहिँ बब्बाल छ। भ्यू पनि धरमपानीवाला रुट चाहिँ भ्यू पनि बबाल देख्छ तपाईँहरूलाई। त्यहाँ माथितिर पनि बोल्नै सकिरहेन थकित भएर। दाइ भाइहरू त्यहाँ गएर खिचिरहनु भएको थियो। हामी जाँदैछौँ अब खोलातिर जाउँ है त। खोलाको नाम चाहिँ गल्फु खोला रहेछ। अहिले हामी गल्फु खोला पुगिसक्यौँ जलजलाबाट फर्केर। अनि जलजला जाने बाटो चाहिँ यता माथि, हामी चाहिँ यता जानु पर्ने हुन्छ। यहाँदेखि अब माथि पुग्न गएर चाहिँ 2520 मिटरको हाइटमा रहेछ। माथि अर्को बाटोमा भएको ठाउँ चाहिँ यहाँबाट यो 15 मिनट बाटो रहेछ। अनि यहाँतिर पुल पनि छ, काठको पुल। माथितिर चाहिँ राम्रो पुल थियो, यहाँनिर चाहिँ काठको पुल रहेछ। त्यो पुल चढेर जानुपर्छ। खोलो चाहिँ ठुलो रहेछ। बब्बाल रमाइलो भइरहेको साथीहरू, जुका मात्र लागिरहेको, टेन्सन नत्र सब बवाल। पुल रहेन छ, त्यो खोला छ। अनि जुत्ता खोल्न पनि झ्याउ लगाइरह। म फर्किन सकौँ म ट्राई गर्छु है त। कपाल कोर्नु कहाँ छ, मुखमा लाउनु कहाँ छ, केही मतलब छैन। मुख नधोएको पनि 2 दिन भयो, मुख पनि धोएको छैन। यो बाखर के बाखरा कि बाखरका यस्तो के भन्नु चाहिँ ठाउँमा आइरहौँ। यहाँदेखि हामी जेलबाङ झर्न अझ 1-2 घन्टा लाग्छ जस्तो छ। नस्तै पानी परिरहेको थियो, एकछिन रेस्ट गऱ्यौँ। खाना बिहान अन्डा खाएको, त्यो बाहेक केही खाएको छैन। अब जेलबाङ गएर केही खानु पर्ला, त्यसपछि हामी दाङ जानुपर्नेछ। थकाइ लागिरहेको छ, ओह्रालो हिँड्दा हिँड्दा खुट्टा दुखिरह। मेन त जुकाहरू कति लाग्यो कि जुका, ओहो जुका लाग्दा लाग्दै वाक्क प्याक्क भइसक्यो भने। हामीहरू नन स्टप हिँडिसक्यो। यता माथितिर एउटा आएको हेर्न सक्नुहुन्छ। यो माथिबाट ओह्रालो झरिरह, माथि माथिबाट बादल लगाइरह, पानी परेको परिछ। अब यहाँबाट अलिक तल चाहिँ पुग्नु छ। पुग्नु पर्ने डेस्टिनेसन चाहिँ ट्रेकिङ रुट स्टार्ट भएको ठाउँ चाहिँ उहाँ हो है। त्यो पारी देख्नुभयो होला जेलबाङ। हामी चाहिँ त्यही जेलबाङ जाने हो। अब यहाँबाट है यो पहाड सकेर त्यो पहाड सकाएर बल्ल जेलबाङ पुग्ने हो। त्यो देख्दाखेरि अब आयो जस्तो लागिरह्यो, अझ 2 घन्टा चाहिँ लाग्छ अरे। ल जाऊँ है त जेलबाङतिर। हामी झेलबाङ ठुलो गाउँ पुग्न पुग्न लागे जस्तो छ। अझै दुईवटा पुल चढ्नु छ। यो बाटो गएर तल एउटा पुल छ, अनि फेरि त्यो पुल गएर अर्को पुल चढेर बल्ल जेलबाङ ठुलो गाउँ पुग्न सकिन्छ। एकदम पानी परेर गाह्रो भइरहेको छ, त्यही पनि हिँड्नु परिरहेको छ है त। अब फाइनली जेलबाङ पुग्यो। जुकाले टोकेर हालत खराब छ। अर्को खुट्टा देखाउनु त। ए भगवान्, कति टोक्यान कति टोक्यान, जुकै जुका जुकै। आगोहरू लिएर आउनु के।
कति छन् कति जुका त? मेरो खुट्टा हेर्नै बाँकी छ, अझै आउँदैछ हौ। जुकै जुका जुकै जुका बेहोस हुन्छु म त। अझै धेरै आइरहन् त जुका। जुकै जुकै भगवान्। मेरो फाइनली जेलबाङ पनि पुगिसक्यौँ। यहाँ भाइ बहिनीको घरमा बसेर चिया पनि खाइसक्यौँ। बाइक चाहिँ यहीँ थियो, अब यहाँबाट जानुपर्ने हुन्छ। यहाँ पछाडि चाहिँ जेलबाङ स्कुल रहेछ, हामीहरूसँगै गएको भाइहरू।
दिदी गुड बाई नभन्नु के, सी you भन्नु के।
फेरि भेटौँला, दाङतिर आउनु हामीलाई भेट्न।
आउँछौँ हामी।
हामी अस्ति चाहिँ त्यो लमै
लमै भन्नु के, हामी पनि दाङकै हो।
त्यो माथि डाँडाबाट गएको होइन, यो चाहिँ स्कुल यहाँको जेलबाङको। बबाल छ यो ठाउँ पनि। हाम्रो बाइक त्यहाँनिर छ, बाइक लिएर जानुपर्ने हुन्छ। बाई बाई गएको ल हामी दाइ, बाई। हामीसँगै गएको है सबैजना। हामी चाहिँ अब दुईजना मात्र रिटर्न ब्याक। बाइक अस्ति त्यस्तो ठाउँमा लडेको थियौँ, त्यो ठाउँसम्म भाइहरूलाई साथ लिएर जाऊँ। चिप्लिरहेको के बाइक त्यो तनाव। एकजना दुईजना उता देखाएको तिनजना चारजना, हामी दुईजना छजना, छजना भएर हामी जान थाल्यो।
हजुर
छजना गयो अब जेलबाङबाट।
हामी
उहाँहरू चाहिँ भोलि जाने रे, हामी चाहिँ जान थाल्यो। यता पारिको भ्यू चाहिँ जेलबाङको भ्यू है। 6 बज्न लागिसक्यो। अब हामीहरू जेलबाङबाट जान थालिसक्यौँ। मुनितिर खोला चाहिँ लास्टै अप्ठ्यारो डेन्जर छ, त्यही भएर भाइहरूलाई साथी लगेर जान थालेको तलतिरसम्म होइन। त्यहाँ कोही हेल्प माग्ने जस्तो पनि छैन कि, एकान्तमा छ, लडे पऱ्यो भने पनि तपाईँले देखिसक्नु हाम्रो डे वान भ्लगमा। अब चाहिँ हामीहरू जेलबाङबाट दाङतिर जान थालेको। तपाईँहरू गाडीमा आए पनि बाइकमा आए पनि यहीँसम्म मात्र हो कि, स्पोर्ट चाहिँ यहीँसम्म मात्र हो, यो जेलबाङसम्म। यहाँदेखि चाहिँ पुरै ट्रेक त्यो रुट त्यो डाँडा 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 कटेर जलजल जानुपर्ने हुन्छ। हामी यताबाट आएको थियौँ, यो साइडबाट आएको थियौँ आउने बेला। अझ भाइहरू हामीसँग जान थाल्नुभयो सँगसँगै। दाइहरूलाई चाहिँ हामी बाई बाई गरेर निस्किन थालेको है त। लास्टै बवाल छ क्या जेलबाङको गाउँ साथीहरू। पारिबाट भिडियो मैले खिचेको छु, त्यो पनि हेर्नु होला होइन। यहाँ नजिकबाट पनि खिचेको। अनि पछाडि भाइहरू हामीलाई छोड्न आइराख्नु भयो, यही घरमा थियौँ, यहाँबाट निस्केको। अब साउन्ड क्लियर आउँदैन, म बोल्दिनँ, अब सिधै दाङ कति बजी पुग्छौँ त्यो मात्र भन्नेवाला छु। त्यसपछि हाम्रो राइड नन स्टप हुनेवाला छ आज चाहिँ। अस्ति चाहिँ पानी पनि पर्ला जस्तो छ, त्यही भएर म क्यामेरा धेरै निकाल्नेवाला छैन। अहिले जति खिचेको थियो त्यति नै अपलोड भयो। अब सिधै पुगिसकेपछि देखाउँछु तपाईँलाई सब मकैबारी मकैबारी, यस्तो बवाल छ, यस्तो चिसो, यस्तो आनन्दै छोडेर जानु मन नलाग्ने यस्तो ठाउँ छ भने ल बवाल भने। त्यो हाम्रो एक्सिडेन्ट भएको डेन्जर ठाउँ यही हो। यस्तो स्याउली लाग्यो त अनि किन एक्सिडेन्ट हुँदैन? यस्तो छ त ठाउँ, किन एक्सिडेन्ट हुँदैन कि साथीहरू? हेर्नु न, यस्तो
ओ सिधै पारी पारी काटिला म।
अझै उता यस्तो ठाउँ, अस्ति हाम्रो एक्सिडेन्ट भएको ठाउँ चाहिँ। ल बाई बाई दाई, ल बाई बाई। हामी चाहिँ गयौँ, फेरि आउनु दाङतिर। यस्तो खोला एक्सिडेन्ट भएर हाम्रो चाहिँ अस्ति एक्सिडेन्ट भाइहरूलाई हेर्न। ल बाई। यहीबाट यहाँ तलबाट हाल्दाखेरि यस्तो स्याउली लगाएको रहेछ, यस्तो डेन्जर ठाउँ रहेछ, त्यही भएर हाम्रो एक्सिडेन्ट भएको क्या साथीहरू। यहाँ फस्यो क्या हामी, यस्तोमा फसेको हामी। कत्रो ठुलो थियो त्यो दिन खोला, यहाँ त सानो छ। हामी बाँचेन भनेर सोचिरहेको थियो। हाम्रो फुल्ली यो रोल्पा जलजला आयो, त्यसमा फुल्ली लस मात्र भयो। अब फोन दुईवटा फोन बिग्रियो, अनि अहिले एउटा फोन चाहिँ पनि चार्ज छैन। अब जान्छौँ हामी कन्टिन्युली। Bye bye Rolpa. जाम भनेर निस्केको साथीहरू, डेन्जर पहिरो झऱ्या, बाटो पुरै बन्द सब, कसरी जानु? 6 6:30 भइसक्यो, झर्या झरी छ माथिबाट। ओहो, जेलबाङमै बस्यो हुने रहेछ भन्ने भयो त। नन स्टप पानी परिसक्यो फेरि यता। ओए
बाइकमा झर्नु हुँदैन।
यत्रो ठुलो परिरह पानी, बाटो छँदै छैन कि कसरी हाल्नु बाइक हामीले? पुगौँला भने डेन्जर पहिरो झरेर के गरी जानु ए भगवान्। पानी त्यस्तै नन स्टप परेको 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 छ। हेर्नु कति ठुलो पहिरो झऱ्यो, त्यो पनि रेडी छ झर्नको लागि, त्यो पहाड माथिको त्यो माथिको सबै रेडी छ झर्नको लागि। यो बाटो पुरै बन्द छ, पुरै ब्लक छ यो बाटो, कसरी जाने होला ए भगवान्। लास्ट डेन्जर पहिरो, यस्तो डेन्जर पहिरो झर्या झरीसँग फेरि बच्चासँग हिँड्न लाग्नु भए डर लाग्ने यार।
झरे होइन चिसो गर्नु।
बाटो त्यस्तो छ हालत, पहिरो झर्या झरी छ, बाटो पुरै छेकिया छ। हामी के अत जाने बस व्यवस्था भएन, हामी यता पछाडि फर्किन्छौँ कहीँ बस्न दिए भने हालत खराब भयो। आज हामी दाङ पुग्छौँ भने यहीँ रोल्पामै लस भयो। ब्याड डे ब्याड टाइममा आएछौँ क्या हामी। बाइक जाने जस्तो माहौलै छैन, झर्या झरी छ। ए भगवान्, कहाँ आएर कहाँ फस्यौँ हामी। यत्रो ठुलो पहिरो झरे, ढुङ्गै ढुङ्गा छेक्के जाने सम्भावना छैन, झर्या झरी छ। त्यो रुखहरू पनि तल आएर अड्के।
जाम के त
कस्तो ठाउँमा फस्यौँ, कस्तो ठाउँमा पहिरो गयो साथीहरू। हामी फर्किसक्यौँ अलि पछाडि बस्नको लागि 4-5 ठाउँ सोध्यौँ। यहाँ होटल त्यस्तो त केही त छैन, गाउँमा कतै राख्नुहुन्छ कि 3-4 ठाउँ सोध्यौँ, कसैले पनि नाइ छैन नाइ छैन भन्नुभयो कि यो बाटोमा। अब त्यहाँ यता 2-4वटा घर छ, त्यहाँ सोध्छौँ अब के हुन्छ है। त्यस डेन्जर पहिरो गएको जाने जस्तै माहौल छैन त के गर्ने त होइन। आइसक्यौँ यहाँ, अब कसैले बस्न भयो भने चाहिँ हेरौँ, let's see के हुन्छ अब। यस्तै गाह्रो पऱ्यो गाह्रो। हेर सोधौँ त छैन अब यहाँ त्यो त हामी यस्तो झ्याउ भयो यार, कहाँ जानु के हामी, राति भइसक्यो। अब योभन्दा उता गाउँै छैन अरे, फेरि जङ्गलै जङ्गल छ। अब त्यहाँ अब एक दुईवटा घरमा सोध्छौँ, नदिए के गर्नु त, बाटैमा बस्छौँ के छ र। पानी अलि बन्द हुन लाग्यो, झर्या झरिसक्यो पहिरो, नत्र हामी गइजान्थ्यौँ, किन हामीलाई बाध्यता थियो र यहाँ बस्नलाई। हामी आज जसरी भए पनि दाङ पुग्नु पर्ने थियो, पुग्छौँ नै भनेको थियौँ। अब के गर्नु त, पानी पहिरो झऱ्यो, गाह्रो पर्यो। तपाईँहरू बस्नको लागि छ र? बस्नको लागि छैन ठाउँ बस्नको लागि?
कोही छैनन्।
कहाँ पाइन्छ बस्नको लागि? पारी पनि पाइन्न भन्नुभयो। अब एक दुईवटा घर मात्र आएको छ, एक दुईवटा घरलाई सोधौँ। यता पनि सोधौँ, यता नि सोधिदिनु न, यो घरमा बस्नलाई दिनुहुन्छ र भनेर एक दिनलाई। छैन? अब त्यो दुइटा, यो दुइटा घर पक्नु छ न, अलिक खोल्नु हामीलाई हेर्नु न, सोधेको छैन भन्नुभयो।
त्यो भाइलाई फोन गरेर त्यो भाइलाई
यो आगो बालिरहेको ठाउँमा सोधौँ, पल्लो घरमा।
त्यो फोन गरेर न।
कस्तो ठाउँमा पऱ्यौँ यार, कसैले पनि छैन। यो पल्लो घरमा सोधौँ एकचोटि लास्ट, अनि जाउँ ल। फाइनल्ली यहाँ भाइहरूकोमा बस्न थालिसक्यो। यहाँ भाइहरूले अलिअलि व्यवस्था गरेर गाउँघर यस्तै बस्नु भन्नुभयो, बस्न लगाएको यहीँ। त्यो रुम जस्तो भइरहेको थियो मलाई त। बाइकको त्यसमाथि हेडलाइट नि बिग्रिरह, कता जानु, पहिरोले उता जान पनि छैन, पछाडि पनि जङ्गल छ, गाउँ धेरै टाढा, लाइट पनि बिग्रिरह। अब यहीँ एडजस्ट मात्र गर्नु छ। यति अड्डेर बसे भर भोलि जान्थ्यौँ हामी जसरी भए नि, बाटो खुल्यो भने होइन। साथी कस्तो लाग्दैछ? र दाङ पुग्छु भने होइन। साथीहरू हामीहरूले लास्टै दुःख पायौँ, पहिरो गयो, डेन्जर पहिरो गएर रहेछ त्यहाँनिर। पहिरो गएर हामी आज दाङै पुग्छौँ भन्ने प्लानमा थियौँ, दाङ पुग्न सकेन। त्यही भएर हम्जा भन्ने ठाउँमा बसिरहेको छौँ। यताउता जता कतै घरमा सोध्यौँ, कोहीले बस्ने बास पनि दिनुभएको थिएन कि। अब सबै गाउँघर यस्तो त होइन, आफूलाई टिक्क पुग्नेको कोठा हुन्छ, टिक्क पुग्ने घर हुन्छ होइन, बिस्तारै ठिक्क भएको हुनसक्छ नि त, सबैको एउटै हुँदैन होइन। अब होटल जस्तो पनि कोही नै बस्नको लागि होइन। त्यहाँ भाइहरूले फेरि हुन्छ त्यस्तो मिठो खाना तपाईँहरूलाई होटलको जस्तो हुँदैन, गाउँघरको खाना, गाउँघरको बिस्तारा, गाउँघरको बस्ने ठाउँ बस्नु, एडजस्ट गरेर बसौँला आज भनेर बिचरा उहाँहरूले आफ्नो बिस्तारा छोडिदिएर यता हामी यो बिस्तारामा बस्न थाल्यौँ। अनि उता पनि उहाँ भाइ बहिनी चाहिँ यो बिस्तारा अरे उहाँ त्यहाँ सुत्छौँ हामी, तपाईँहरू यता सुत्नु भनेर हामीलाई व्यवस्था पनि मिलाइदिइसक्नु भयो। कति खुसी लाग्यो, म त रुम जस्तो भइरहेको थियो भने। अनि पछाडि फर्क्यौँ भने जेलङ फर्किनको लागि लगभग हामी 1-1.5 घन्टा 2 घन्टाभन्दा बढी आइसकेका थियौँ। बाटो फेरि त्यस्तो डेन्जर बाटो थियो, तपाईँहरूलाई थाहा नै छ। फेरि खोला एकदम बढिरहेको थियो, सबै ठाउँ खोला बढिरहेको थियो। अनि त्यो फर्किनको लागि हिम्मतै भएन हामीसँग, हिम्मत हुन्थ्यो होला अब यहाँ बासै नबासी हुन्थ्यो। बाइकमा त्यसमाथि हेडलाइटै गइरहेको थियो कि त्यत्रो अस्ति पानीमा डुब्दाखेरि गयो कि के भएर गयो, हाम्रो बाइकको लाइटै बिग्रिरहेको थियो। लाइट बनाउनु हामी त सोचिरहेको थियौँ अब यहाँदेखि आधी घन्टा पौने घन्टामा चाहिँ हामी सुलीचौर पुग्छौँ, सुलीचौर पुगिसकेपछि सुलीचौरबाट लाइट बनाएर हामी दाङ जान्छौँ भनेर सोचिरहेको थियौँ। सोचेको जस्तो केही भएन। एक दिनको लागि घुम्ने भनेर प्लान गरेर निस्केको 4-5 दिन भयो। अब फेरि आज यतै बस्यौँ। अब तपाईँहरू पनि रोल्पा जलझला घुम्न जानुहुन्छ भने चाहिँ एकदम बब्बाल छ घुम्नको लागि चाहिँ। अहिले बर्खा मासमा चाहिँ अहिले बाटोहरू बुझेर कस्तो छ के छ भनेर मात्र घरबाट हिँड्नु होला, यताउता बुझेर होइन। हामीले त एक दुईवटा भाइहरूको कन्ट्याक्टमा पनि भाइहरू भएर एकदम सजिलो भयो, नत्र हामीलाई पनि त्यस्तै गाह्रो हुन्थ्यो होला। अनि जलझला जानको लागि चाहिँ मेन दुईवटा बाटो रहेछ। दुईवटा बाटोमा एउटा चाहिँ थवाङको बाटो अनि अर्को बाटो चाहिँ यो जेलबाङको बाटो। हामी चाहिँ जेलबाङको बाटो गएर पहिरो गयो। जेलबाङको बाटो पनि, जेलबाङको पनि ट्रेकिङ रुट दुईवटा रहेछ, लोकलहरू हिँड्ने एउटा रहेछ अनि ट्रेकिङ रुट चाहिँ एउटा रहेछ। त्यो एउटा मेन फर्किने बेला पनि हामी जाने बेला अर्को बाटो गयौँ, धरमपानीको बाटो गयौँ, आउने बेला फेरि अर्कै बाटो आयौँ। जाने बेला गएको बाटोमा चाहिँ बब्बाल बब्बाल भ्यू के, यस्तो राम्रो धरमपानी भन्ने डाँडा लास्टै बबाल, भिरको बाटो जङ्गलको बाटो लास्टै बबाल, लास्टै रमाइलो भयो घुम्नलाई। पानी परेर चौरमा तपाईँहरूलाई धेरै भ्यू देखाउन पाएनौँ, तर रमाइलो चाहिँ एकदम रमाइलो भयो। पानी परे पनि जे भए पनि आँखाले देख्न पाइयो कि, मेन त आँखाले देख्न पाइयो, तपाईँहरूलाई भिडियो नदेखाउन पाए पनि। लास्ट डेन्जर पानी परेको परिछ, पहिरो झरेको झरिछ। भोलि बिहान के हुन्छ बाटो फेरि भोलिको भ्लगमा देखाउँला। आज यस्तै भयो, पहिरोले जान सकेन, त्यही भएर हामी यहाँ हम्जा भन्नेमा बसिरहौँ। बाँकी कुरा अब तपाईँहरूलाई भोलिको भ्लगमा अपडेट गरौँला। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गर्न नभुल्नु होला। तपाईँहरूलाई म ट्राभल भ्लगहरू देखाउँदै गर्छु। भेटौँला है त भोलिको भ्लगमा, बाटो कस्तो हुन्छ के हुन्छ। भोलि चाहिँ हामी हम्जादेखि दाङ जान्छौँ है त। आजलाई यति नै ल, बाई बाई।